This is my home. अलिक झोरघारी भयो क्या यहाँनिर यो बाटो। अझै म बनाउँदै बनाउँदै झर्दैछु। यो चाहिँ सुँगुरलाई झार लगाइदिनु पऱ्यो भनेर। अहिले चाहिँ फेरि खुल्ला भइरहेछ मौसम। तिनैवटा एकै ठाउँ सुत्छ बज्जीहरू। अब एक हप्ताभन्दा बढी भइसक्यो सुकिया छैन। तन्किँदैछ अब चर्न जानलाई। कुन जान्छु भन्नुहुँदैछ नि बुढाले? यहाँ भट्टी पनि टिलिका टल्काइसकेको छ। डोकोलाई चिया काट्नु चाहिँ टाढा टाढा जान्छ, यो भट्टी बनाउनु चाहिँ अल्छाले बुढा।
मजाले खानु सर्दी जान्छ कि।
साह्रो पानी पनि गरिसक्यो। यहाँ धमाधम कोही खाँदैछन् कोही सुतिरहेछन्। डेली जाँदाखेरि त भिडियो पनि कन्टिन्यू आउँछ, किनभने वाइफाई हुन्छ। यहाँनिर चाहिँ अब डाटा समस्या हुन्छ त्यही। सो हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुर एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि सन्चै आरामै छु भन्नुपर्छ। बिरालो त्यहाँ गुडुल्का परेर सुतिरहेछ। This is my home. अनि म चाहिँ अहिले माथिल्लो बारी घाँस काटेर आएको। अनि आज संविधान दिवस, संविधान दिवसको सम्पूर्ण नेपाली जनताहरूलाई संविधान दिवसको शुभकामना। अनि म चाहिँ यहाँनिर आज टक्कसँगले एकछिन यहाँ बाटो अलिकति खुर्किदिउँ भनेर निस्किँदैछु। टक्क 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 यो बाटो खुर्किने, यो बाटो खुर्क्यौँ भनेको अलिकति। यहाँ हाम्रो यहाँमा चाहिँ मलसोर। ल म चाहिँ यो बाटो खुर्किन थाल्छु अब टक्क टक्क लाएर। अलिक झोरघारी भयो क्या यहाँनिर यो बाटो। यसलाई टक्क यहाँदेखि यो खुर्केर तलसम्म पुऱ्याउँछु। Let's see guys, यस्तो छ बाटो। अहिले भरे फिनिसिङमा कस्तो हुन्छ हेर्नु होला है त। ल साथीहरू, मैले चाहिँ यति यस्तो बनाउँदैछु मेरो बाटो चाहिँ। यो चाहिँ मेरो घर झर्ने बाटो हो होइन। टक्कसँगले आधी उजिसक्यो, अझै आधी बाँकी छ। अघि कस्तो थियो यहाँ अहिले कस्तो छ हेर्नु होला। यता उता अझै बाँकी नै छ। हेर्नुहोस् अघि कस्तो थियो अहिले यस्तो भइसक्यो। अझै म बनाउँदै बनाउँदै झर्दैछु। अब टक्क घरसम्म पुग्नुपर्ने हुन्छ यो बाटो चाहिँ। यो बाटो हिँड्नु अलिक झोरगारी भइरहेको थियो, त्यही भएर मलाई अस्तिकै सफा गर्नु मन थियो। अनि आज संविधान दिवस छुट्टीको दिन सदुपयोग गरिदिएको यतातिर। आज मेरो दिनभरि के के काम हुन्छ सबै यो भिडियोमा देखाउनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथी। ल साथीहरू, यति बाटी चाहिँ फिनिस गरेँ मैले। त्यहाँ माथिदेखि यता आएर टक्क यहाँ तलसम्म चाहिँ भयो। यो चाहिँ सुँगुरलाई झार लगाइदिनु पऱ्यो भनेर। यहाँदेखि हेर्नु सक्नुहुन्छ माथिसम्म। पानीले पनि गट्ट गोदे, एकैछिनमा पानी पर्छ एकैछिनमा यस्तो हुन्छ दिन, के भएको मौसम पनि। अहिले चाहिँ फेरि खुल्ला भइरहेछ मौसम। यहाँसम्म गरेँ मैले चाहिँ। अब यहाँदेखि उँधो अलिअलि छ, सुँगुरको यता कुखुरा खोरतिर पनि यता उँधो पनि गर्नुपर्ने छ। Let's see आज के के हुन्छ। अब यो चाहिँ सुँगुरा लगेर लगाइदिनु पर्छ। कहिले पुरा पानीले गर्दा गच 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 हिलै हिलो भएर छ कि हिँडिसक्नु छैन, गजक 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 भएर। ल मेरो सुँगुर चाहिँ यहाँ छ हौ। तिनैवटा एकै ठाउँ सुत्छ बज्जीहरू। ओइ उठ, हेलो हेलो। पल्लो खोरमा बस्दैन, यहीँ आउँछ। पानी परेको परेको खोर पनि हिलो भएछ, अस्ति सबै मल फालिदिएको फेरि यस्तो भइसक्यो। मेरो सुँगुर चाहिँ त्यत्रो भइसक्यो साथीहरू। यो बिचको चाहिँ दसैँमा काट्ने हो, अनि दुईवटा मात्रै रहन्छ। कपडा धुनु मजा आउँदो रहेछ। अहिले मेरो पानी आयो भने ज्याकेट उठाइदेऊ ल, तल्लोपट्टि झुन्याइदिनु न यहाँ कोपाल डोको पुग्ने ठाउँमा।
मेरो ज्याकेट धोएको चाहिँ लगभग लगभग एक हप्ताभन्दा बढी भइसक्यो, सुकिएको छैन। कुखुरालाई चारो पानी लगाइदिइसक्यो। अब म चाहिँ जाँदैछु भैँसी गोठालो गर्नलाई। कानतिर पनि घाँसको झुप्ला छ यार। अनि बिहान यति काम गरियो, घाँस काटेर आएर पानी पऱ्यो नि त, बिहान पानी नपरेको भए त अलिक राम्रो हुन्थ्यो होला। टक्कसँगले मेरो घर आउने बाटो सरसफाइ गर्दैछु है साथीहरू। टक्क टक्क लाएर दामी पारामा मैले सफा गरिदिइरहेको छु। यस्तो मैले चाहिँ यहाँ हिजो आमाहरूले मुला रोप्नु भएको अरे, माथि दाइ भाउजूले खनिदिनु भएछ, अनि आमाले रोप्नु भएको होला। टक्कसँगले मैले यहाँदेखि सफा गर्दै गर्दै झारेको यो बाटो। दामी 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 दामी। अब म चाहिँ एकछिन भैँसी गोठाला गर्छु, त्यस पछाडि let's see के हुन्छ गाइस। लाग्छु होला कामतिर, कता काम के हुन्छ। This is our 70K तन्किँदैछ अब चर्न जानलाई होइन। 70,000को भैँसी साथीहरू, 70,000 लगाएर किनेको। अब आनन्दले चर्ने है हिँड ल। टक्कसँगले अघि हामीले मल पनि फ्यालिसक्नुभयो। यहाँ छ पाँडा चाहिँ हो, सधैँ चाहिँ आप्पाले गोठाला गर्नुहुन्थ्यो, आज चाहिँ मेरो पालो। हिँड ल, जा जा, त्यो घाँस भरे खानु यहाँ हिँड। यस्तो ज्ञानी छ नि यो भैँसी होइन, जसलाई पनि दुध दिन्छ। हिँड ल। ल साथीहरू, म चाहिँ गोठाला जान्छु एकछिन। अब गोठाला गएर आएपछि भेटौँला के के काम हुन्छ। अब कता कुद्ने हो नि फेरि, यो कर्ला खान जानु मात्रै कुद्छन्, कहाँ चर्ने, यतै चर्छ। अब त्यतै चर, अब पानी पर्छ, टाढो जानु हुँदैन। ल भैँसी, ए ज्ञानी बाबा, तपाईँ कोदो गोड्नु गएको होइन? तपाईँ कोदो गोड्नु गएको होइन?
कहाँ कोदो?
कोदो गोड्नु जान्छु भन्नुहुँदैछ नि।
चार काट्नु गएको गरेको मैले त।
ए
कपाली उगाएको त देखेर उयो गोडो फालिदिएको छ नि उयो गरेर। के कोदो गोड्नु जान्छ? सुँगुर झाल्दा कहाँ भएको नानी? झाँटा उसैले खानु पनि खाएकै हो, फलाउनु पनि फलेकै हो।
साह्रो टुप्पी बाँधेको कपाल काट्ने मान्छेसम्म छैनन्। हया त लुकिङ लाइक हया त फ्री फायरको हया त जस्तो देखिरहेको। के भयो अरे?
ए बोला खानु पर्ने भन्दा आपा
ए
गर्नु पर्यो नि। ढोका राखेको थिएँ।
अब म माथिल्लो बारी जान्छु। हो माल दाइ, आमा आज त कपाल काटेर पुरा लाउरे भएछ त दाजु त।
म उहिले काटेको नि आज
कहिले काट्नु भयो?
अस्ति काटेको नि, निकै दिन भयो नि,
होइन होला, म त आज देख्दैछु त।
निकै दिन काटेको।
बुढाले यहाँ भट्टी पनि टिलिका टल्काइसकेछ।
नपरे भएको छ, यो माथि भोजन नफेरि भएको छ।
अनि यो बाँसको त लेभलै मिलेन त, बाँसको त लेभलै मिलेन त।
मिलाउनु पर्छ बिस्तारै बिस्तारै, मजाले मिलाउनु पर्छ।
बुढाले अल्छी गरेर चुया बाँस उतिबाट लिएर आयो, अल्छी बुढा नजिकै उतिबाट सबै चुया बाँस काटेर आयो बुढो।
झारले एक साल थाम्छ होला नि मलाई, त्यो जाली हेरेको जाली पनि थाम्छ होला एक साल, भोलि यसपालि पुग्छ होला।
थामिहाल्छ नि, मेरो पनि यसपालि थाम्छ कि भनेको जाली। ए मजाले मजाले जतन गर भने आगुनसम्म काम दिन्छ यसले।
जतन जुतन गर्नु त पर्छ नि त।
हाम्रो नि यस्तै छ, यहाँ बुढोले त सकिसकेछ हाम्रो, कहिले गर्नु।
यो घोचा फेर्छु,
यो बाँस चाहिँ, यो बाँसको घोचा फेर्नु नि, यो त झरिस, यो पनि झर्न आँटेको त।
माथि भित्ताको चाहिँ फेर्नु पर्छ। त्यहाँ फेरि लाने हो कि एउटा बाँस काट्नु पनि जाल फेरि
बुढो अल्छी लागेर टाढो गएन बाँस काट्नु चाहिँ।
जल गएर काट्नु
डोकोलाई चुया काट्नु चाहिँ टाढा टाढो जान्छ, यो भट्टी बनाउनु चाहिँ अल्छीले बुढो त्यहीँ घर।
अनि
बिहान पाडा बेचिहाल्नु भएछ।
ल
भैँसीमा त भन हिजो राँगा लिएर आएको कस्तो कराउँछ भनेको त पाडा लगेछ र पो कराउँदैछ त।
मैले दिउँ भित्तामा बस धेर भइरहेछ।
एउटा
बेच्नु भएको दाइ?
यत्रो काम गर्नुभयो आज, म केही गरेको छैन।
मैले के गरेँ नि,
यत्रो बनाउनु भयो नि, मेरो पनि बाँस लिन जाउँ कि भने फेरि भैँसी चराउनु लाउनु भयो क्या आमाले।
अनि म यहाँ थप्को मनको आज सक्नु भने आज चाहिँ सक्नु भने यो फेर्नु र उयो माथि भित्ताको घोचा अनि माथि अनि त्यो मजाले बनाएर भोलि अनि सुनसान गर्नुपर्ने।
हेर्नु न, यो मौसम यस्तो भइहाल्यो फेरि के भएको यस्तो, यो
सुनसान गर्नुपर्ने।
दिउँसै रात पऱ्यो।
नगरी हुन्छ त मान्छेले, नगरी त केही नहुने रहेछ।
ल दाजु लागेँ म नि, एकछिन घाँस काट्छु। अघिसम्म त्यस्तो राम्रो दिन हेर्नु न, अहिले त यस्तो भयो।
हजुर दाइ,
अरे अघि बिहानसम्म यहाँ खोर्सानी रातै थियो, अहिले टिप्नु भएछ। त्यहाँ रातै थियो बिहान खोर्सानी।
हजुर।
औ यो गाडी उयो बत्ती नदी भएको छैन।
के राम्रो मासु अगाडि
ए त्यो जति पुग्छ।
भोलिसम्म पुगेको छ।
म एक खान्छु त्यति भइहाल्छ।
अस्तिदेखिको पारेवाको सुप खाने सपना आज पुरा हुने भयो।
सपनामा आफूलाई
मल छोपेर खाँदा पनि हुन्छ।
त त्यो खाँदा हुन्छ सबै त्यो राम्रो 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 सर
धेरै भइगयो।
ढुकुरको मासु,
जुन जुन पाएको त्यता
घिउ र पारेवाको मासु पाक्दैछ यता चाहिँ। घिउ त टन्नै लागेको छ नि त।
मजाले खानु सर्दी जान्छ कि बाउलाई पनि घिउ एक गिलास तताएर दिने। दहीले बनाएको छ खाँदैन अब। दुध राखिदिनु पर्दो रहेछ बिर्सिँदा पनि तताइदिन्छु दुध। दुध नखानु त।
ल न।
लाउनु
केरा 500 रुपियाँ बिटा हुन्छ होला पक्कै। धान यसपाला यत्रो खेरो भयो सबै। अब
झोल त भोलिसम्म पुग्छ। कति तातो छ त्यो थाहा भएन त मैले।
त्यो तातो होला र फेरि पिल्छेला
ल खा।
म नलाउनु न,
अब भोलि आउँछ र पुग्छ। खाऊ न सुप, सुप खानु भनेर
धेरै छ योभन्दा कति खानु। भोलिसम्म त आनन्दै छ छुट्टी।
पुग्छ। अलिक भात तातै
अलि छ।
थाप्नु है। खानुपर्छ, खाए सुत्यो अब। बिहान उठ्यो जुरु जुरु उठ्यो आफ्नो काम गर्यो। भात रुचाउनु भएछ रात रात। अझ भात रुचाउनु भएछ, भात रुचाउने मजाले उम्रिनु अमिलो मसलाहरू सबै लगाएको नि त मैले। अब मल भएछ नि त्यो पान्जा भएपछि दुध दुध।
आज पनि फेरि ठ्याक्क बत्ती जलेछ। कुखुराले बट्टा सट्टा लगाएर यो पानी लाउने ठाउँ पनि पर पुर्याइदिइसकेछ। अनि म चाहिँ खाना खाएर पनि चारो पानी गर्न आइसकेँ। आज चारो पानी नगरेको अघिदेखि गरेको छैन। दिनभरिको घाम त होइन, तर टनेलाको बाफले गर्दा कुखुरा स्या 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 भइरहेछ। ए टक्क पानी पनि लिएर आइसकेँ अनि खाना पनि खाइसकेँ। अब म चारो पानी गर्छु अनि त्यस पछाडि तपाईँहरूसँग भेट्छु है त। टक्कसँग चारो पानी गर्छु। यिनीहरूले बट्टै ठुङ्गिसक्यो, टक्का टक बट्टा ठुङ्नु थालिसक्यो। चारो पानी पनि गरिसक्यो। यी धमाधम कोही खाँदैछन् कोही सुतिरहेछन्, आनन्द छ। चारो पनि सकिरहेछ आजदेखि। बत्ती फेरि जलेछ, बत्ती चाहिँ कति जल्छ जल्छ, अहिले त त्यति बत्ती दिएको आवश्यक पर्दैन। अब म पनि सुत्नुपर्ने हुन्छ। हलो हलो उठेर खाऊ केटाकेटी, टन्न खाऊ, जिङ्ग्रिङ्ग मोटाऊ, ज्यान बनाऊ। के छ तिमीहरूको जिन्दगी यस्तै छ है। खाऊ खाऊ, उठ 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 उठ। अनि चारो पनि सकिन्छ। भोलिलाई दुःख सुख पुग्छ कि पुग्दैन भन्ने कुरा हो। भोलि फेरि चारो लिनु जानुपर्ने अवस्था हुन्छ। भोलि शनिबार हो, गाह्रो छ साथीहरू। ल यिनीहरू अब चारो खान्छ। लाइन चाहिँ नजाओस्, अस्तिको दिन लाइन जानलाई अलिकति घाटा हुन्छ, लाइन एक दिन लाइनको भने घाटा हुन्छ। ल त्यही हो, अब हामी पनि सुत्नुपर्ने हुन्छ। यिनीहरूलाई चारो पानी त गरिसक्यो, अब यिनीहरू आनन्दले बस्छ। यहाँ लोक मेरो एउटा, त्यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ यो तिन खालको लोकल छ भने यहाँनिर अर्को खालको त्यहाँनिर छ। हाम्रो चाहिँ चार प्रकारको लोकल छ। हजुर सुतौँ अब ठुली, अब सुतौँ। फिल्म नहेर्ने तपाईँ?
हेर्न मन थियो नि।
जानु तपाईँको फोन लिएर आउनु, चार्जर पनि ल्याइदिनु है, मेरो चार्जर त्यहाँ छ।
त्यहाँ छ।
ल म चारो पानी गरेर आएर यहाँ मुख पनि धोइसकेँ, अब सकेसम्म सुत्नुपर्छ। टोपी कपाल यति लामो भइरहेछ, कपाल काट्ने मान्छे पनि छैन। आजदेखि चाहिँ माइला आइपुग्यो, अब माइला भएर काट्नु लामो हुन्छ। मेरो बिहान घाँस काट्ने ज्याकेट यहाँ छ, टोपी यहाँ झुन्डाउनुपर्छ अब यसलाई यस्तो गरेर झुन्डाउने, भोलि लाउने जाने। दसैँले चाहिँ कालो हुन्छ, तर पनि केही छैन। ल अब आमालाई फिल्म लगाइदिन्छु, अनि त्यसपछि म सुत्छु। कपालको टोपी भनेको तपाईँ फिल्म हेर्ने अनि सुत्ने होइन? चार्जै भएन आज,
कति?
60% थियो अघि। ए ल आमा पनि फिल्म हेर्नु। मैले चाहिँ यहाँ टर्च लगेको थिएँ कुखुरा चारो पानी गर्नुलाई, टर्च बिर्सेछु खोरभित्र। अब यतातिर अलिअलि सफा गर्नुपर्छ, झारहरू छ कि झारहरूले सर्प आउँछ भन्ने डर। पानी ननस्टप परिरहेछ, अब त सर्प हराउने बेला भएको हो, जाडो जाडो पनि हुन थाल्यो। ए यहाँनिर मैले टर्च चाहिँ बिर्सेछु क्या, टर्च यहाँ बिर्सेर। ल त्यही साथीहरू, अब हामी पनि सुत्छौँ, आमा पनि सुत्नुहुन्छ अरे फिल्म हेरेर। फिल्म हेर्ने आमा चाहिँ खालि लोकदोहोरी लोक भाकाहरू भिडियोहरू हेर्नुहुन्छ, अनि मैले डाउनलोड गरेर ल्याइदिएको थिएँ अस्ति नै। आमा पनि सुत्नुहुन्छ, अब म पनि सुत्नुपर्ने हुन्छ। भोलि शनिबार हो, भोलि चारो लिनु जानुपर्ने अवस्था आइरहेछ। अब के हुन्छ कस्तो हुन्छ भोलिको भिडियोको लागि प्रतीक्षा गर्नु होला। भिडियो कन्टिन्यू ल्याउन सकेको छैन किनभने डाटा प्रब्लम छ। अब डेली जाँदाखेरि त भिडियो पनि कन्टिन्यू आउँछ किनभने वाइफाई हुन्छ, यहाँनिर चाहिँ अब डाटा समस्या हुन्छ, त्यही भएर। ल सबैजनालाई good night, have sweet dream. अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि छुटिराख्नु। यहाँ चिन्टुलाल छ यहाँ, ओ चिन्टुलाल सुत्नु पर्दैन त, तेरो साथी कता गयो? ल त्यो साथीहरू good night, have sweet dream, अर्को भिडियोमा भेटौँ, बाई बाई।